हजुर,
यसो प्रेम गीत 3कै लागि तपाईँले अडिसन दिनुको कारण चाहिँ के छ? के कुराले चाहिँ तपाईँलाई तान्यो यसमा?
प्रदीप खड्काजीले पनि तान्नु भएको हो होइन।
कसरी तान्नुभयो प्रदीपले चाहिँ?
अब यो यसमा मैले सेयर गर्न पाएँ भने चाहिँ मेरो डेब्यू मुभी नै प्रदीप खड्काजीसँग हुन्छ भनेपछि म एउटा फ्यान गर्लिङ मोमेन्ट पनि भइरहेछ यहाँ।
जस्तो पूजा र अश्लिषा दुईजना मध्ये तपाईँलाई कसको काम चाहिँ एकदमै बेस्ट लागेको थियो कि? त्यो हुन्छ नि त।
लभिङ खालको क्यारेक्टर थियो होइन। अनि वानमा चाहिँ पूजाजीको चाहिँ त्यस्तो थियो। अब अश्लिषाजीको चाहिँ अलिकति मामुले कतिको सपोर्ट गर्नुहुन्छ अथवा मामु यही फिल्डमा भएको भएर यस्तो यस्तो कुराहरू, मामुको फिल्डको कुराहरू क्वेसन
www.majjakotv.com रमाइलो छ।
र यसै क्रममा अडिसन दिएर आइसक्नु भएको छ स्नेहाजी पनि। कस्तो रह्यो त ओभरअल अडिसन स्नेहाजीको?
राम्रै भयो होला, मलाई चाहिँ राम्रै भयो जस्तो लाग्यो। हजुर,
कतिको सेटिस्फाइड हुनुहुन्छ आफ्नो पर्फर्मेन्सलाई लिएर?
सेटिस्फाइड नै छु, राम्रै गरेँ जस्तो लाग्छ।
हजुर हजुर, त्यहाँ बोलेर थाक्नुभयो कि क्या हो, धेरै शब्दहरू आइरहेको छैन नि हो?
त्यस्तै भनौँ, त्यो फिलमा छु क्या हजुर।
हजुर, अझै गीतको फिल्डमा हुनुहुन्छ भनेपछि पोजिटिभ धेरै छ जस्तो छ।
हजुर, मेबी।
के अनि के भन्नुभयो त जजेसहरूको कस्तो रेस्पोन्स थियो, केही थाहा पाउनुभयो आफूले, केही एक्सपिरियन्स गर्नुभयो?
त्यस्तो रेस्पोन्स त मैले खासै केही थाहा पाइनँ, राम्रो छ ठिक छ भन्नुभयो त्यस्तो।
हजुर, त्यहाँभित्र गइसके पछाडि चाहिँ कतिजनाले यहाँ कन्टेस्टेन्टहरूले चाहिँ होइन, जो पार्टिसिपेट भएर आउनुभएको थियो, 25जना पढ्नुभएको थियो, उहाँहरूले चाहिँ धेरै कुरा सिकेर आयौँ भनेर भन्नुभयो होइन, तपाईँले चाहिँ के के सिक्नुभयो भित्रबाट आएर?
हजुर, मैले पनि धेरै नै कुरा सिकेँ। मैले यो अडिसन त एउटा यस्तो ग्रान्ड अडिसन छ होइन, अब यसबाट त धेरै नै कुरा सिकिन्छ। जस यस्तो खालको अडिसनमा हुन त नेपालमा भएको पनि थिएन होला सायद यत्रो ग्रान्ड अडिसन त। यो अडिसनबाट सिक्ने कुरा त धेरै नै छ।
हजुर, के चाहिँ सिक्नुभयो यसो हल्का भन्नुपर्दा चाहिँ के के सिक्नुभयो, स्पेसिफिकली एउटा कुरा के सिक्नुभयो?
मैले पनि सिकेँ। सिक्ने कुरा भनेको कसरी अब आफूलाई प्रेजेन्ट गर्ने भन्ने कुरा सिकेँ मैले, मेन चाहिँ त्यही हो।
हजुर, अनि त्यति बेला भित्र गएर ठ्याक्कै त्यो चेयरमा बस्दा होइन, अब अडिसन दिन ठ्याक्कै रेडी भयो, त्यति बेला चाहिँ कस्तो मनमा ढुकढुक धेरै भयो कि भएन?
हजुर,
त्यति बेला चाहिँ कस्तो हुँदो रहेछ?
मलाई चाहिँ भित्र जाने बित्तिकै ए हतार हतार भइरहेछ कि जस्तो भयो क्या, सबै कुराहरू बस्नु भन्नुभयो, यस्तो गर्नुभयो, ए बसिहाल्ने हो जस्तो भयो क्या, त्यो हतार हतार चाहिँ भइरहेको थियो।
हजुर, अनि आफूले चाहिँ होइन के राम्रो गरे जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ होइन, डान्स राम्रो गरे कि एक्टिङ राम्रो गरे जस्तो लाग्छ?
डान्समा त म ठिकै ठिकै हो भनेर त्यस्तो डान्सरै चाहिँ होइन होइन, डान्स पनि राम्रै भएको थियो जस्तो लाग्छ, एक्टिङ पनि राम्रै होला, अब जजेसहरूलाई थाहा होला, मलाई त थाहा भएन।
हजुर हजुर हजुर, के त्यहाँभित्र हुनुभएको तपाईँको जो को एक्टर हुनुहुन्थ्यो होइन, आजको लागि भित्र जो हुनुहुन्थ्यो प्रेम भनेर, उहाँसँग कतिको सिङ्क्रोनाइज भयो त?
एकदमै भयो, एकदमै राम्रोसँग कोअर्डिनेट गर्नुभयो, राम्रो भयो उहाँसँग सिङ्क्रोनाइजेसन।
हजुर, र त्यहाँ भन्नुभएको होइन कुनै डायलग अहिले थोरै याद छ कि छैन? अघि त भन्यो हो, किन किन यस्तो मनमै राख्ने हो सबै?
अहिले नभनौँ होला। होइन, त्योभन्दा पनि त्यस्तो धेरै डायलगै छैन क्या। अब मैले त्यही भनेँ नि, म डायलगमा भन्दा पनि मैले एक्सप्रेसन र उसमा मात्र फोकस गर्छु अलिक। त्यही पनि त्यस्तो धेरै डायलगहरू मैले बनाएर गएको पनि थिइनँ, त्यहीँनिर स्पोर्टमै भइरहेको थियो, इम्प्रोभाइजेसन भइरहेको थियो, अनि त्यतिकै त्यतिकैमै भयो। अब के भने पनि बिर्सिसकेँ।
ओके, लास्ट सेक्सनको कुराकानी गरौँ होइन, क्वेसन्सहरू एकदम प्रहार भयो होला लास्ट सेक्सनमा होइन, कस्तो के कस्तो क्वेसन थियो र कसरी आन्सर गर्नुभयो त्यो बेला?
हजुर हजुर हजुर, म चाहिँ त्यो कुरालाई चाहिँ मैले हिजो अस्तिको पनि इन्टरभ्यूहरू यो हेरिरहेको थिएँ क्या, अनि थाहा थिएन मलाई भित्र पनि इन्टरभ्यू हुन्छ भनेर, अनि एक दुईजना कन्टेस्टेन्टहरूले भनिदिनु भएको थियो, त्यसले गर्दा चाहिँ सजिलो भयो।
हजुर, सजिलो भयो।
प्रिपेयर्ड थिएँ म, जे सोधे पनि प्रिपेयर्ड थिएँ, अनि त्यसैले राम्रो भयो त्यो चाहिँ, त्यो पार्ट चाहिँ राम्रो भयो।
एउटा क्वेसन भन्नुहुन्छ तपाईँलाई कस्तो क्वेसन आएको थियो उहाँलाई, एउटा थोरै केही क्वेसन?
क्वेसन भनेको अब मलाई जहाँ पनि सोधिने क्वेसन मामुको क्वेसन सोधिन्छ होइन।
हजुर,
अब मामुले कतिको सपोर्ट गर्नुहुन्छ अथवा मामु यही फिल्डमा भएको भएर यस्तो यस्तो कुराहरू, मामुको फिल्डको कुराहरू क्वेसन सोधिन्छ।
एडभान्टेज थोरै मिल्ला भन्ने क्वेसनहरू थियो, अनि के भन्नुभयो आन्सरमा?
हजुर, हजुर हजुर,
हाम्रो पनि त्यही क्वेसन हो, तपाईँलाई के भन्नुहुन्छ आन्सरमा?
एडभान्टेज हुन्छ, अभियसली हुन्छ होइन, तर एडभान्टेज छ भन्दैमा मैले एकदमै धेरै एडभान्टेज लिनु पनि हुँदैन होइन। चाहेको भए सायद पहिले पनि गरिसक्थेँ होला, मामुको थ्रु, मामुको एडभान्टेज लिएर गर्ने भएको भए पहिला पनि आइसक्थ्यो होला, तर आउँथ्यो तर हराइसक्थ्यो अहिलेसम्म चाहिँ होइन। त्यसैले आफैले केही गरेर आउँदैछु भनेर चाहिँ आफै गर्दैछु, त्यही हो।
हजुर, र अब फिल्ममा केही गर्दैछु भनेर आफूले अब पाइला चालिसके पछाडि एउटा माइन्ड सेट हुन्छ नि, म यो यो सिन गर्छु, यो यो गर्दिनँ भनेर एउटा डेब्युटेन्टको चाहिँ सोच हुन्छ नि त, एउटा असाइडमा के कुरा राख्ने के चाहिँ गर्ने भन्ने। तपाईँको त्यस्तो केही छ? कुनै सिनहरू म गर्दिनँ, मलाई यो चाहिँ फ्यामिलीबाट एक्सेप्टेन्स हुँदैन या त सोसाइटीले एक्सेप्ट गर्दैन भन्ने टाइपको त्यस्तो केही रेस्ट्रिक्सन ब्यारियर छ कि छैन?
त्यस्तो खासै रेस्ट्रिक्सन चाहिँ छैन। म एउटा एक्टर भइसकेपछि I have to do everything जस्तो लाग्छ होइन। अब एभ्रिथिङ भन्दैमा एकदमै नराम्रो भल्गर सिनहरू त्यस्तो पनि म दिँदिनँ होइन।
भल्गर सिनहरू
अब त्यही भल्गर कुरालाई पनि कसरी राम्रो प्रेजेन्ट गर्न सकिन्छ नि त राम्रो वेमा, त्यस्तो गर्ने मेकिङमा पनि भर पर्छ होइन। त्यस्तो खालको मेकरहरूसँग काम गर्नेछु। तर त्यो एउटा यो गर्दिनँ त्यो गर्छु यो गर्छु यो गर्दिनँ भन्ने चाहिँ ममा छैन, छैन।
त्यस्तो छैन त्यस्तो। ओके, एकदमै कन्फिडेन्टली आन्सर दिनुभयो, thank you so much. र यहाँलाई रिजल्टको लागि all the very best.
Thank you so much. Thank you. नमस्ते नमस्ते।
अडिसन दिएर तपाईँ बाहिर आइसक्नु भएको छ, ओभरअल तपाईँको अडिसन कस्तो भयो? तपाईँले सोचेको जस्तो सिम्पल भयो अथवा सोचेको भन्दा पनि राम्रो भयो?
सोचेको जस्तो नै भयो, सोचेको भन्दा राम्रो चाहिँ मैले अहिले भनिहाल्दिनँ होइन, सोचेको जस्तै नै भयो भन्नुपर्छ।
जस्तो कति टाइम लगाएर तपाईँले यो अडिसनको लागि प्रिपेयर गर्नुभएको थियो?
अब यत्रो ठुलो अपर्च्युनिटीको लागि त प्रिपेयर हुनैपर्छ होइन, नत्र त्यो त एउटा डिसरेस्पेक्ट जस्तो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, प्रिपेयर नभइकन आयो भने चाहिँ। मैले त जुन दिन अब यस्तो यस्तो गर्नुपर्छ है, टप 25ले यस्तो यस्तो गर्नुपर्छ भनेर भन्नेदेखि नै मेरो प्रिपेरेसन सुरु भइसकेको थियो।
जस्तो स्नेहा एउटा हुन्छ नि हाम्रो सिङ्गर, फेमस सिङ्गर हुनुहुन्छ मन्जु पौडेल दिदी, उहाँको छोरी हुनुहुन्छ र त्यो हिसाबले हेर्ने हो भने त तपाईँ त लोकगीतकै क्षेत्रमा लाग्नुपर्ने हो भन्ने पनि हुन्छ, किनभने आफ्नो प्यारेन्ट्स जुन फिल्डमा छ त्यो फिल्डमा चाहिँ केटाकेटी पनि छोराछोरीहरू पनि अघि बढेको देखिन्छ। तर स्नेहाले चाहिँ अलिकति डिफ्रेन्ट फिल्ड चुज गरिरहेको छ, खासमा यो चाहिँ के हो, किन हो
मलाई लोक फिल्ड पनि मनपर्छ, लोक प्याटर्न पनि मनपर्छ, सबै सबै नै मलाई मनपर्छ होइन। तर अब आफ्नो आफ्नो एउटा इच्छा हुन्छ, आफ्नो आफ्नो पनि। मलाई चाहिँ फिल्मतिर अथवा यो फिल्डतिर चाहिँ अलिकति बढी लगाव छ।
है?
हजुर,
खासै प्रेम गीत 3कै लागि तपाईँले अडिसन दिनुको कारण चाहिँ के छ? के कुराले चाहिँ तपाईँलाई तान्यो यसमा?
एक त ब्यानरै राम्रो छ होइन। एउटा म यो प्रेम गीतलाई चाहिँ कसरी हेर्छु भने एउटा मात्र यस्तो ब्यानर, यो आर्टिजन मुभी एउटा मात्र यस्तो ब्यानर छ जसले चाहिँ लभ स्टोरी, एकदमै राम्रो लभ स्टोरी जुन चाहिँ सबैजनाको मनमा बस्न सफल हुनुभएको छ होइन। त्यस्तो खाल त्यो लभ स्टोरी मलाई एकदमै मनपर्छ मेन कुरा चाहिँ। अनि त्यो हुँदाखेरि अब उहाँहरूले एकदमै राम्रो लभ स्टोरी मुभिजहरू निकाल्नुहुन्छ भनेपछि चाहिँ एउटा त्यो कुराले पनि तानेको हो, प्लस प्रदीप खड्काजीले पनि तान्नु भएको हो होइन।
कसरी तान्नुभयो प्रदीपले चाहिँ?
मैले अघि पनि दुई तिनवटा इन्टरभ्यूमा भनिसकेँ, मैले फर्स्ट इन्टरभ्यूमा भन्दाखेरि नै तपाईँले कोसँग गर्नु मन छ फर्स्टमा भनेर भन्दाखेरि मैले प्रदीप खड्कासँग भनेर भनेको थिएँ कि।
मुभी इन्डस्ट्रीमा तपाईँ यदि आउनुभयो, तपाईँले डेब्यू गर्नुभयो भने चाहिँ तपाईँलाई प्रदीपको कपाल भएर चाहिँ स्क्रिन सेयर गर्न मन छ भन्ने त्यो इच्छा पहिलादेखि नै थियो?
त्योभन्दा पनि डेब्यू भन्दा पनि मलाई चाहिँ कोसँग स्क्रिन सेयर गर्न मन छ भनेर चाहिँ क्वेसन सोध्नु भएको थियो। मैले चाहिँ प्रदीप खड्का भनेर भनेको थिएँ, may it be debut or not होइन। तर अब यो यसमा मैले सेयर गर्न पाएँ भने चाहिँ मेरो डेब्यू मुभी नै प्रदीप खड्काजीसँग हुन्छ भनेपछि म एउटा फ्यान गर्लिङ मोमेन्ट पनि भइरहेछ यहाँ।
जस्तो प्रदीपजीको के कुरा चाहिँ स्नेहालाई एकदमै मनपर्छ, जुन कुराले चाहिँ हुन्छ नि उहाँसँग चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने त्यो फिल हुन्छ नि त, त्यो आएको छ?
उहाँको लुक्स पनि राम्रो छ होइन, एक्ट पनि मलाई मनपर्छ, क्युट होइसिन्छ, सबै कुरा मनपर्छ।
प्रेम गीत 1 र 2 रिलिज भइसकेको छ, जुन मुभीले चाहिँ कारोबारमा पनि सफलता पायो र दुईटै मुभीमा चाहिँ गीतको क्यारेक्टरमा चाहिँ डिफ्रेन्ट आर्टिस्ट हुनुहुन्छ। तपाईँले दुईवटा मुभी हेर्नुभयो कि भएन र त्यो दुईवटा गीतको क्यारेक्टरलाई चाहिँ कसरी हेर्नुभयो?
दुइटै मुभी हेरेँ मैले, दुइटै मुभीमा गीतको क्यारेक्टर अलिकति चुलबुले खालको छ होइन, राम्रो छ क्यारेक्टर, अब के भन्नु।
जस्तो पूजा र अश्लेषा दुईजना मध्ये तपाईँलाई कसको काम चाहिँ एकदमै बेस्ट लागेको थियो कि? त्यो हुन्छ नि त आफ्नो मनपर्ने पनि हुन्छ होइन?
त्योभन्दा पनि मलाई दुइटैको राम्रो लागेको थियो। एकजनाको अब एकदमै क्युट, एकदमै लभिङ खालको क्यारेक्टर थियो होइन, अनि वानमा चाहिँ पूजाजीको चाहिँ त्यस्तो थियो।
वानमा चाहिँ
अब अश्लेषाजीको चाहिँ अलिकति कुन ठाउँको क्यारेक्टर थियो नि उहाँको, बर्माको क्यारेक्टर थियो, त्यो पनि एकदमै स्वाद थियो उहाँलाई।
बाहिरको हुनुहुन्थ्यो, बर्माको।
जस क्यारेक्टरमा फिट हुनुभएको छ दुवैजना।
जस्तो यसले हुन्छ नि हामी कुनै पनि काम गर्नुभन्दा अगाडि चाहिँ त्यो काम गरिसके पछाडिको अलिकति इमेजिन पनि गर्छौँ नि होइन? तपाईँले प्रदीपजीसँगको त्यो हुन्छ नि एज ए कपाल त्यो फ्रेममा त्यो इमेजिन गर्नुभएको छ कि छैन?
गरेको छु।
कस्तो पाउनुभयो त्यो इमेजिन गर्दाखेरि
राम्रो देखिन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
है?
हजुर।
जस्तो मन्जु दिदीले के भन्नुभएको छ, तपाईँ प्रेम गीत 3 को लागि अडिसन दिँदै हुनुहुन्छ, कस्तो किसिमको त्यो सपोर्ट गर्नुभएको छ उहाँले चाहिँ?
मामु त मलाई जति बेला पनि फोन गरेर कस्तो छ, के गर्दैछौ, एकैछिन अगाडि पनि फोन गर्दै होइसिन्थ्यो, के भइरहेछ, के गर्दैछौ, जहिले सोधेको सोधै गर्छिन्छ।
एकैछिन अगाडि पनि फोन आइरहेको थियो है।
अहिले यहाँ होइसिन्न र त्यही पनि एकदमै सपोर्ट चाहिँ एकदमै छ।
अर्को कुरा पनि जोडिहालौँ, जस्तो तपाईँले म्युजिक भिडियोहरूमा पनि काम गर्नुभएको छ, एउटा म्युजिक भिडियो तपाईँले डिरेक्सन पनि गरिसक्नु भएको छ मलाई जहाँसम्म थाहा छ, र तपाईँ थिएटरमा पनि आबद्ध हुनुहुन्छ जस्तो लाग्छ, अलिकति यो बारेमा चाहिँ डिटेलमा भनिदिनु न।
म थिएटरमा आबद्ध भएको चाहिँ अहिले लगभग 3-4 वर्ष जति मात्रै भयो होला। त्योभन्दा अगाडि मैले म्युजिक भिडियो पनि गरेको थिएँ, एक दुईवटा मामुको गरेको थिएँ। अनि अहिले चाहिँ एक दुईवटा अझै बाहिरको प्रोजेक्टहरू पनि गरिरहेको छु भन्नाले अरूहरूको प्रोजेक्ट म्युजिक भिडियोजहरू पनि गरिरहेको छु। त्यसपछि म फिल्म कलेज जोइन गरेँ। अनि त्योभन्दा अगाडि मैले एभरेस्ट फिल्म्समा पनि एक्टिङै पढ्दै थिएँ, अनि 1 इयरको कोर्स त्यहाँ लिएँ। त्यसपछि अहिले अस्कर इन्टरनेसनल कलेजमा चाहिँ ब्याचलरै फिल्ममा पढ्दैछु।
जस्तो डिरेक्सन गरिसक्नु भएको छ नि, यति सानै उमेरमा तपाईँले एउटा म्युजिक भिडियो बनाइसक्नु भएको छ, त्यो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
हजुर। त्यो एउटा ट्राई गरौँ भनेर मात्र गरेको, त्यो चाहिँ मैले गर्छु नै, म डिरेक्सन गर्छु नै भनेर चाहिँ गरेको होइन। म
इन्ट्रेस्ट चाहिँ हो नि स्नेहाको त्यसमा चाहिँ डिरेक्सनमा?
इन्ट्रेस्ट चाहिँ छ के फ्युचरमा गर्न पनि सक्छु होइन। त्यो गीत चाहिँ म र मेरो एकजना साथी अनुष्का भन्नेले मिलेर दुईजनाले गरेको हो। रमाइलो भयो, एक्सपिरियन्स राम्रै हुँदो रहेछ, एकदम गाह्रो हुँदो रहेछ।
गाह्रो हुँदो रहेछ भने त्यो फिल चाहिँ गर्नुभयो जब तपाईँले काम गरिसक्नुभयो त्यसपछि चाहिँ।
हजुर हजुर
ओके, आज प्रेम गीत 3 को लागि तपाईँले अडिसन दिइसक्नु भएको छ र भित्र जतिले पनि अडिसन हेर्नु भएको छ सबैजनाले राम्रो भयो भन्ने नै सुनेको थिएँ मैले चाहिँ, मैले फ्ल्यास गरिदिइसकेँ यो चाहिँ, र सायद रिजल्ट पनि राम्रै हुन्छ होला।
हजुर।
र स्नेहाले योभन्दा अगाडि चाहिँ कतिपटक अडिसन दिएको छ कि छैन?
अडिसन मैले योभन्दा अगाडि मैले जेमा पनि अडिसनै दिएर गएको छु। म हाई स्कुल भन्ने एउटा वेब सिरिज गरेको थिएँ, त्यसमा पनि मैले अडिसनै दिएर गएको हो। अरू त मैले खासै अडिसन दिएको छैन,
अडिसन दिएर कुनै दिन रिजेक्ट हुनुभएको छ तपाईँ?
रिजेक्ट भएको पनि छैन।
त्यस्तो अनुभव चाहिँ छैन।
म होइन, एउटामा मैले अडिसन दिएको थिएँ, एउटा मुभीमा नै हो।
कुन मुभीमा हो याद छ?
त्यो मुभी अहिले रिलिज पनि भएको छैन, केही पनि भएको छैन। त्यो मुभीमा अडिसन पनि दिएँ, राम्रो भयो, सबै कुरा फिक्स भइसकेको थियो। लास्टमा फेरि इन्टरनल कुराले गर्दाखेरि गरिनँ।
गर्नु भएन, गर्नु पाउनु भएन।
हजुर हजुर।
Okay, thank you so much तपाईँलाई यो टाइमको लागि र प्रेम गीत 3 को गीतको लागि तपाईँले अडिसन दिनुभएको छ र त्यो रिजल्ट राम्रो होस्, तपाईँलाई बेस्ट विसेस है त।
Thank you so much, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।